विक्रमसम्म 2058मा 1,14,447 रहेको म्याग्दीको जनसङ्ख्या 2068मा घटेर 1,13,731 पुगेको छ। तथ्याङ्क विभागका अनुसार म्याग्दीको जनसङ्ख्या वृद्धि दर -0.63% रहेको छ। सिख, घार, हिस्तान, राम्चे, दोवा, चिमखोला, दगनाम, पाखापानी, कुइने मंगले लगायतका गाविसका बस्तीहरू बसाई सराईका कारण बढी प्रभावित भएका छन्। वैदेशिक रोजगारी र बेनी, पोखरा, काठमाडौँ, चितवन, तनहुँ, रूपन्देही लगायतका सहरमा बसाई सराई गर्ने क्रमसँगै गाउँका बस्ती रित्तिन थालेका हुन्।
सबै खाली हुँदै गयो सर, किनभने मन परेन कि कसो भयो, साउहरू जम्मै काठमाडौँ पोखरा गए। यहाँ गाउँमा 125 घर छ, अहिले जम्मा 34-35 घरमा मान्छे बसोबास छ, बाँकी जम्मै गाउँ खाली। त्यही गरेर सरसफाइ गर्नु पनि बडो गाह्रो। त्यही भएर
अहिले गाउँमा वृद्ध वृद्धा, महिला, बालबालिका र प्रौढहरू मात्रै भेटिन्छन्। जनशक्ति नहुँदा विकास निर्माण, विभिन्न सामाजिक अभियान प्रभावित बन्नुका साथै जन्म, मृत्यु, विवाहका संस्कारहरू जोगाउन पनि धौधौ भएको छ। रोजगारीको खोजीमा युवा जनशक्ति बाध्यताले विदेशिने, अवसर र सुविधाको खोजीमा सहरतर्फ केन्द्रित हुने तथा सुविधाभोगी जीवनशैलीका कारण खेतीयोग्य जमिन बाँझो बन्दै गएको छ।
के गरेका छन् भनेपछि विदेशी छन् हजुर, त्यो डलरको खोजीमा हिँडेका छन्। त्यसले गर्दाखेरि र सुविस्ताको लागि आफ्नो स्वार्थीको लागि सरीकरण भइरहेका छन् हजुर।
त्यसले
गर्दाखेरि हाम्रो खेती जमिनहरू जम्मै बाँझो बसेको छ हजुर।
30,856 हेक्टर खेतीयोग्य जमिन रहेको म्याग्दीमा हाल एक तिहाई भन्दा कम अर्थात् 19,498 हेक्टरमा मात्र खेती हुने गरेको छ। खेतीयोग्य जमिन बाँझिनुको प्रमुख समस्या जनशक्ति अभाव हो। विकासका पूर्वाधार, सेवा र सुविधा केन्द्रित हुँदै गएको ग्रामीण क्षेत्रमा बसोबास घट्नु जिल्लाको विकासमा प्रमुख चुनौती बनेको छ।
जुन विस्थापित भएर अब गाउँ छोड्ने जुन खालको चाहिने अवस्था चाहिँ हाम्रो म्याग्दी जिल्लाकोमा अझ विशेष गरी उत्तरी क्षेत्रमा एउटा चर्को रूपमा छ र त्यो अझै पनि कायमै छ। अब कुनै खालको चाहिने अवसर पाउन बित्तिकै अथवा कुनै बाहिर गएर चाहिने रोजगार के दुई चार पैसा कमाउन बित्तिकै अब छिमेकी ऊ पनि गएको छ, अर्को नि दाइ गएको छ, भाइ गएको छ, अब त्योले उसको रिलेसनको कारणले पनि उनीहरूलाई पनि सुगम ठाउँमा ल आइज भन्ने उनीहरूलाई त्यही ठाउँमा चाहिँ व्यवस्थापन गर्ने एउटा चाहिँ वातावरण चाहिँ बन्दो रहेछ। त्यसकारणले यो समस्या चाहिँ तत्कालै रोकिने स्थिति चाहिँ देखिँदैन र तत्कालै त्यहाँ अवसर दिने स्थिति पनि कमै छ।
बसाइसराईसँगै वर्षेनी विद्यार्थी संख्या घट्दै गएपछि ग्रामीण क्षेत्रमा रहेको विद्यालयको अस्तित्व सङ्कटमा परेको छ। विद्यार्थी अभावका कारण म्याग्दीका एक दर्जन विद्यालय गाभिएका छन् भने 80 विद्यालयका प्रावि तहमा विद्यार्थी संख्या 20 जना भन्दा कम छ। बसाइसराई कम गर्नका लागि सरकारी निकायले सडक, संचार, गुणस्तरीय शिक्षामा जोड, रोजगारमूलक कार्यक्रमदेखि खेतीयोग्य जमिन बाँझो राख्न नपाउने बाध्यकारी नीतिगत व्यवस्था गरेका छन्।
सरकारी नीतिको हिसाबले पनि केही नीतिहरू बन्नुपर्छ र नेपाल सरकारले कृषि विकास मन्त्रालयले पनि खेतीयोग्य जमिन चाहिँ बाँझो राख्न नपाउने भनेर केही नीति ल्याइसकेको अवस्था पनि छ। क्रमैसित चाहिँ जिल्लामा रहेका कार्यालयहरूले पनि खेतीयोग्य जमिन बाँझो राख्न नपाउने भन्ने प्रचार प्रसार गर्ने कामहरू पनि अहिले अब अगाडि बढिरहेछ। कतिपय जिल्ला विकास समितिबाट पनि यी नीतिहरू चाहिँ पारित भइसकेको अवस्था छ। विशेष गरेर अहिले हेर्दाखेरि हामीले फोर्सले मात्रै पनि काम गर्न सक्दैनौँ।
म्याग्दीको ग्रामीण क्षेत्रका बासिन्दा बीच देखिएको बसाइसराईको समस्यालाई न्यूनीकरणका लागि पूर्वाधारसँगै गुणस्तरीय सेवा सुविधा विस्तार र रोजगारीको सिर्जनाका लागि नीतिगत र व्यवहारिक पहल हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।